नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म फेरि पनि हामी नेपालीहरूलाई एकदमै मनपर्ने गुन्द्रुक आलु र भटमासको रेसिपी लिएर आएकी छु। ल सुरु गरौँ है त। गुन्द्रुक र आलुको रेसिपी बनाउनलाई तपाईलाई चाहिने सामग्रीहरू, यो हाफ टिस्पुन जिरा, यो अदुवा र लसुनलाई मैले यसरी मिन्स गरेर राखेको छु, तपाईँले पेस्ट पनि बनाउन सक्नुहुन्छ। अनि यो मैले लिएको छु दुईटा रेड चिली फ्लेक्स, यसलाई कश्मीरी चिली पनि भनिन्छ। अनि यो मैले लिएको छु प्याज, यो मैले मिडियम प्याजको आधा जति यसरी मिन्स गरेर राखेको छु। यो मैले one and half medium टोमेटोलाई मैले यसरी सानो सानो पिसमा काटेर राखेको छु। अनि यो तपाईँलाई चाहिन्छ भटमास, अनि यो तपाईँलाई चाहिन्छ आलु, यो मैले मिडियम आलुलाई यसरी सानो साइजमा यसरी काटेर राखेको छु। यो मैले लिएको छु रायोको गुन्द्रुक, यो त्यस्तै मैले 30 ग्राम्स जति लिएको छु। यो तपाईँले जस्तै 1 कप जति गुन्द्रुक राख्न सक्नुहुन्छ। तपाईँलाई चाहिन्छ पार्सले फ्लेक्स, बेसार, नुन, रातो धुलो खोर्सानी, जिरा अनि यो तेल। ल सुरु गरौँ है त रेसिपी। मैले यो पट लिएको छु, अब म यसलाई हिट गर्छु। अनि यो अब मेरो यो पट पनि हिट भयो। अब म यसमा हल्का थोरै तेल हाल्छु। मेरो यो तेल तातिसक्यो। अब यसमा म अघि नै भनेको गुन्द्रुक हल्का यसरी फ्राई गर्छु। यसलाई धेरै फ्राई गर्नु हुँदैन, यसलाई हल्का हल्का फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेपछि यसको एकदम क्रन्ची अनि एकदम मिठो टेस्ट आउँछ। यसरी हामीले लगभग हल्का यसरी हलाइ हलाइ यसरी पकाउनुपर्छ, यसरी हल्का लाइट फ्राई गर्नुपर्छ। अब हाम्रो यो गुन्द्रुक पनि यसरी मजाले भुटिसक्यो, एकदम मिठो राम्रो स्मेल दिइरहेछ। अब यसलाई म एउटा कन्टेनरमा निकाल्छु। मैले अब त्यो गुन्द्रुक निकालिसकेपछि अब म फेरि यसमा अलिकति तेल थप्छु अनि अघि नै भनेको भटमास म यसमा फ्राई गर्छु। यो हाम्रो तेल पनि तात्यो। अब म यसमा अघि नै भनेको भटमास राखेर फ्राई गर्छु। यो त्यस्तै हल्का ब्राउन नहुन्जेलसम्म यसलाई फ्राई गर्छु। यसलाई हल्का चलाउँदै चलाउँदै यसरी फ्राई गर्छु। अब यति जतिको ब्राउन भइसकेपछि अब हामीले यसलाई यो सेपरेट कन्टेनरमा निकाल्छौँ। यति जतिको ब्राउन भइसकेपछि अब मैले भटमास पनि निकालेँ। अब यही तेलमा म अघि न मैले भनेको जिरा फुराउँछु अनि यो मेरो कश्मीरी चिली पनि राख्छु अनि यसलाई मजाले म फुट्न दिन्छु। यसलाई हामीले हल्का डार्क गरेपछि यसमा हामी अनियन हाल्छौँ। अब हाम्रो यो चिली अलिकति डार्क भइसक्यो। अब यसमा म मेरो प्याज हाल्न जाँदैछु। अब हामीले यसलाई मजाले चलाउँछौँ। अब हामीले यसलाई मजाले भुट्न दिन्छौँ अनि यो गोल्डन ब्राउन भइसकेपछि हामीले यो अदुवा र लसुन हाल्छौँ। अब यति जतिको हल्का फ्राई भइसकेपछि हामीले यसमा अदुवा र लसुन मिन्स गरिराखेको मैले अब त्यो यसमा हाल्छु अनि मजाले अझ अझ भुट्छु। अब हाम्रो यो प्याज यसरी गोल्डन ब्राउन भइसक्यो। यसरी हामी अब यसमा हल्का बेसार थप्छौँ अनि यसमा मिक्स गर्छौँ। हाम्रो यो प्याज अनि अदुवा र लसुन एकदम मजाले भुटिसक्यो अनि यो एकदम मजाले गोल्डन ब्राउन भइसक्यो। अब यसमा म अघि नै काटिरहेको आलु हालेर मजाले मिक्स गर्छु। अब यो आलुलाई मैले मजाले मजाले चलाएँ। अब यसलाई म जस्तै मजाले भुट्छु, त्यस्तै 3 देखि 5 मिनट जति यसलाई म मजाले फ्राई हुन दिन्छु।
यो आलुलाई हामीले भुट्दै गर्दा हामीले चलाइराख्नुपर्छ, नत्र यो डढ्न पनि सक्छ। अब म यसलाई अझै भुट्छु। अब हाम्रो 5 मिनट पनि भयो। अब म यसमा हामीले हाम्रो यो स्पाइसेसहरू राख्छु। यसमा नुन हाल्छु। नुन स्वाद अनुसार हाल्न सक्नुहुन्छ। तपाईँ रेड चिली स्वाद अनुसार, कति पिरो मनपर्छ तपाईँलाई। मजाले हामी चलाउँदै चलाउँदै अनि म यसमा जिरा पनि हाल्छु। जिराले मिठो टेस्ट दिन्छ। जिरा जस्तै 1 टिस्पुन हाल्न सक्नुहुन्छ। हामी यो मसलाहरूलाई यस्तै 1 मिनट जति पाक्न दिन्छौँ। अनि यसमा म पार्सली फ्लेक्स पनि हाल्छु। पार्सली फ्लेक्सले मिठो र राम्रो कलर दिन्छ। अब यसलाई म मजाले यसरी चलाउँदै चलाउँदै 1 मिनट जति यसलाई पकाउँछु। अनि अघि नै मैले भुटिराखेको भटमास पनि यसमा हालिदिन्छौँ। अब हामीले यो मसला पाक्ने गरिकन यसलाई पकाइसकेपछि अब हामीले अघि नै लिएको 1.5 मिडियम टोमेटो यसमा हालिदिन्छौँ। अनि टोमेटोलाई नगलुन्जेलसम्म हामीले पकाउनुपर्छ। अब हामीले यसलाई चलाउँदै चलाउँदै यो टोमेटो नगलुन्जेलसम्म हामीले यसलाई यसरी मजाले पकाउँछौँ। तपाईँले यसलाई चलाइ पनि राख्नुहोला, फेरि यो तल डढ्न पनि सक्छ। अब यो हाम्रो टोमेटो यसरी मजाले गल्दैछ। यसमा अघि नै हामीले हल्का भुटेर साइडमा हालेको हाम्रो यो जुन यो गुन्द्रुक छ, हामीले त्यसलाई पनि हालिदिन्छौँ अनि मजाले मिक्स गर्छौँ। अब हामीले यसलाई अझै 1देखि 3 मिनट जति यसरी मजाले पकाउँछौँ। अब हामीले यसमा थोरै पानी थप्छौँ। अनि हामीले यसलाई हल्का छोपेर तताउनुपर्छ। यसलाई हल्का 2-3 मिनट जति यसरी पानी अलिकति हाली हाली यसलाई हामीले सबै मिक्स गरेर पकाउँछौँ, ताकि यो सबै राम्रोसँग पाकोस्। ल, हामीले अब हल्का यसलाई पानी हालेर यसलाई मजाले पकायौँ। अब यसमा हामी झोल राख्छौँ। तपाईँलाई झोल कति मनपर्छ त्यही अनुसार पनि तपाईँले यो झोल हाल्न सक्नुहुन्छ। अब यसलाई म मजाले मिक्स गर्छु। यसमा म थोरै अझै झोल हाल्छु। अनि यसलाई म त्यस्तै 10 मिनट जति यसलाई बोइल हुन दिन्छु। यसलाई मजाले बोइल गर्नुपर्छ। यसलाई हामीले छोपेर यसरी बोइल गर्नुपर्छ। अब यो 10 मिनट पनि भयो। अब यो मजाले बोइल भइसकेको छ। अब हाम्रो यो गुन्द्रुक आलु रेडी भयो। अब मैले मेरो यो मिठो गुन्द्रुक र आलुको तरकारी मैले यो बोलमा सर्भ गरेको छु। यो एकदमै टेस्टी बनेको छ। यो रेसिपीलाई तपाईँले राइस अनि चिउरासँग पनि खान सक्नुहुन्छ। आज म यो रेसिपी एकदम मेरो तातो तातो भातसँग ट्राई गर्न जाँदैछु। तपाईँहरू पनि यसरी नै मिठो गरेर घरमा बनाएर खानुहोला। आशा छ तपाईँलाई यो मेरो रेसिपी मन पर्यो होला। म फेरि पनि यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।